मुरी फलाउने दिनको शुभारम्भ गर्ने दिन र हामी पर्यटन व्यवसायीले पनि कृषि र पर्यटन सँगसँगै भन्ने नाराका साथ आज यो धान दिवस असार 15 हाम्रो परम्परागत रूपमा दही चिउरा खाने दिन, विशेष साथीभाइ इष्टमित्रहरू भेटिएर रमाइलो पनि गर्ने, धान पनि रोप्ने, खेतमा पनि हिलो खेल्ने र दही चिउरा पनि खाने भन्ने उद्देश्यका साथ होटल स्टार चितवनले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुहुने विशेष व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो नेपाली काङ्ग्रेसको जिल्ला सभापति आदरणीय
राजेश्वर।
राजेश्वर खनालज्यू आजको विशेष व्यक्तित्वको रूपमा मैले स्वागत गर्न चाहेँ। त्यसै गरी जितनारायण श्रेष्ठज्यू, राजीव नेउपानेज्यू लगायत सम्पूर्ण हाम्रा महिला दिदीबहिनीहरू, दाजुभाइहरू र आज विशेष मौकाले हाम्रो आत्रेय गोत्रीय दुवाडी सेवा समाजका निवर्तमान अध्यक्ष एवं संस्थापक अध्यक्ष, भर्खरै मात्रै केही वर्ष अगाडि राष्ट्र सेवकबाट उच्च ओहदाबाट चाहिँ रिटायर हुनुभएको, अहिले पनि एक्टिभ हुनुहुन्छ हाम्रो आदरणीय राममणि दुवाडी ज्यू र उहाँको म्याडमसहित सासु आमा, दाजुभाइ दिदीबहिनीहरू पनि आज पाल्नु भएको छ। यहाँ मौकाले आज उहाँहरू धार्मिक भ्रमणमा पूर्वतिर गइरहनु भएको थियो, हामीलाई प्रसाद पनि खुवाउनु भयो, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र नेपाली काङ्ग्रेससँग सम्बन्ध र सामाजिक क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा लाग्नुहुने सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र होटल स्टार चितवनका कर्मचारी साथीहरू र होटल स्टार चितवनका सञ्चालक शारदा दुवाडी, विनय दुवाडी र सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई, पत्रकार साथीहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीले विशेष गरी 4-5 वर्ष अगाडि यसलाई पर्यटन र कृषि सँगसँगै जोडिएर सौरामा बृहत कार्यक्रम पनि गर्ने चाहिँ बानी बसालेका थियौँ। त्यसपछि कोभिडपछि आएर यो कार्यक्रम अवरुद्ध भएको छ। यसपालि अलिकति तयारी कम हो। मैले त्यसलाई चाहिँ निरन्तरता दिने गरी आगामी सालदेखि अलिक विशेष रूपमा आज धेरै साथीहरूलाई बोलाइएको पनि थियो, सूचना मात्रै गरिएको थियो, फोन गर्ने भइएन र धेरैतिर कार्यक्रम जोडिएर होला, धेरै साथीहरू आउँदै पनि हुनुहुन्छ, कोही फोन पनि गरिराख्नु भएको छ। र यो हाम्रो बिस्तारै जाँदाखेरि हाम्रो चाहिँ यो परम्पराका कुराहरू धेरै बिर्सिन थालियो होइन। दही चिउराका कुराहरू, अब खेतबारीका कुराहरू, धान रोप्ने कुराहरू, गाई भैँसी पाल्ने कुराहरू, अब दही केमा आउँछ भन्दा प्याकेटमा आउँछ, घिउ केमा आउँछ भन्दा डिब्बामा आउँछ, धान केमा, चामल केमा आउँछ भन्दा धानबाट चामल हुन्छ भन्ने कुरै बिर्सिसके। धान चामल त प्याकेटमा आउँछ। त्यसले गर्दा यो सबै चिज चाहिँ कृषि प्रधान देश भएर र विशेष गरी हामीले हाम्रो पुर्ख्यौली पेसा पनि कृषि नै भइरहँदा पनि यति छिटै आएर चाहिँ हामी आफैले चाहिँ हलो जोतेको, लोडी पल्टाएको, रागा जोतेको, हिँग्याएको आफैले जोतेर पर्म लगाएर खेत रोप्ने पुस्ताको मान्छेहरू हामी आफै नै छौँ। तर हाम्रै पालामा, हाम्रै छोराछोरीको पालामा यो चाहिँ धेरै नै गाउँ गाउँ जस्तो देखिने भयो। त्यसले गर्दाखेरि मैले विशेष अनुरोध हाम्रो पार्टीगत रूपमा पनि, संस्थागत रूपमा पनि, महिला समूहहरूले पनि, अब विशेष गरी पार्टीहरूले पनि यस्ता खालका कार्यक्रमहरू चाहिँ वार्षिक रूपमा चाहिँ पार्टीकै क्यालेन्डरमै राखेर पनि कमसेकम खिर खाने, रोपाइँ गर्ने, होली पूर्णिमा मनाउने, नयाँ वर्ष मनाउने र यी विभिन्न खालका चाहिँ हाम्रो परम्पराका चाहिँ चाडबाडहरू र जुन चाडबाडसँगै जोडिएका संस्कृतिहरू छन् यसलाई चाहिँ जोगाउनका लागि पनि हामीले चाहिँ यो होटलकै प्राङ्गणमा भए पनि एउटा विवाह मण्डपको रूपमा ओमकारेश्वर महादेवको मन्दिर छ, जहाँ यो विवाह मण्डप हो र हामीले यहाँ हरेक वर्ष शिवरात्रिको दिनमा चाहिँ भजन कीर्तनसहित धुनी बालेर कमसेकम आधा रातसम्म चाहिँ हामीले त्यो रात बिताएर भजन गाउने र चाहिँ महाशिवरात्रि मनाउने गर्छौँ। त्यसै गरी यो चाहिँ धान दिवसलाई पनि विशेष गरी दही चिउरा, अब दही सगुनको रूपमा एउटा चाहिँ पाचन प्रक्रियालाई सजिलो बनाउने रूपमा अथवा सगुनको रूपमा, शुभ साइतको रूपमा दहीलाई हाम्रो चाहिँ धर्म संस्कृतिमा धेरै प्रचार गरिएको अथवा त्यसको महत्त्वको बारेमा पनि लेखिएको छ। कुनै पनि चिज खाइसकेपछि, भोजन गरिसकेपछि मही खाने र त्यसले चाहिँ एउटा चाहिँ पाचन प्रक्रियादेखि लिएर स्वास्थ्यलाई चाहिँ राम्रो गराउने कुराहरू पनि छ। त्यसले गर्दा हाम्रो यो रीतिरिवाजमा भएका धेरै कुराहरू विज्ञानलाई पनि च्यालेन्ज गर्ने चाहिँ खालका कुराहरू छन् र ती चिजहरूलाई नबिर्सिनका लागि आज होटल स्टार चितवन परिवारले होटल स्टार चितवनकै आफ्नै प्राङ्गणमा रोपाइँ गर्नका लागि सबै चिजहरू संयन्त्र तयार भइसकेको छ। अब सम्भव हुने साथीहरूले चाहिँ रोपाइँमा पनि सहभागी हुने र दही चिउरा पनि खाने र रमाइलो पनि गर्ने पनि आह्वान गर्न चाहन्छु। र विशेष गरी यही विषयमा केही कुराहरू राखिदिनलाई र अरू धेरै कार्यक्रम चाहिँ लामो नगरिकन हामीले चाहिँ खालि एउटा यो रोपाइँ जात्रा अथवा के अरे रोपाइँ महोत्सवको चाहिँ सुरुवात हामी निजी क्षेत्रले पनि पर्यटन व्यवसायले पनि गर्न थालेका छौँ। यसमा सहकार्य गर्नका लागि र यस्तै यस्तै कार्यक्रम चाहिँ अगाडि बढाइदिएर हाम्रो उत्पादन पनि वृद्धि हुने र हाम्रो परम्परागत खेतीलाई आधुनिक खेतीसँग जोडिएर चाहिँ अगाडि बढाउन पनि बल पुग्ने भावनाले मैले आजका प्रमुख व्यक्तित्व आदरणीय राजेश्वर खनालज्यूलाई आजको दिनको विषयको बारेमा र आज दिनभरिका एक्टिभिटिज र रमाइलो पनि कहीँ भयो होला त्यो पनि सुनाइदिनका लागि र आजको कार्यक्रममा सहभागी हुनलाई म यसै साथ उहाँको चाहिँ भनाइ र दुई शब्द सँगसँगै यो कार्यक्रम विधिवत कार्यक्रम चाहिँ समापन हुने गरी खेतमा जानलाई पनि म अनुरोध गर्दै यो माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्छु। धन्यवाद।
नेपाली कांग्रेस चितवनका निवर्तमान सभापति आदरणीय जितनाथ श्रेष्ठज्यू, नेपाली कांग्रेस चितवनको उपसभापति राजीव नेपालीज्यू, पार्टीका साथीहरू, कार्यक्रममा सहभागी हुनुहुने सबै मित्रहरू र यो होटल परिवार सबैप्रति म नेपाली कांग्रेस चितवनको तर्फबाट आज 15 असार धान दिवसको अवसरमा सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी नेपाली कांग्रेसका साथीहरूले, हामीहरू एउटा समाजवादी पार्टी हो र समाजवादी पार्टीले हामी किसान, मजदुर र तल्लो तहका मानिसहरूको जनसम्पर्कबाट नै पार्टीको धरातलीय संरचना बलियो हुन्छ। तसर्थ यो किसानसँग जोडिएको हुनाले यो धान दिवसलाई जनताका बीचमा जाने, किसानका कार्यक्रमहरूमा सहभागी हुने र एउटा उत्साह प्रदान गर्ने र हामीले एउटा समाजवादी पार्टीले समानतामूलक समाज निर्माण गर्ने अभियानमा अगाडि बढ्न सक्छौँ भन्ने दृष्टिकोणले नेपाली कांग्रेसले आफ्नो पार्टीलाई नै 2012 सालको अधिवेशनबाट नै हामीले समाजवादी बाटोमा अगाडि बढ्ने भन्ने सोचको आधारमा अगाडि बढेको र यो एउटा कृषि वैज्ञानिकको बाटो पनि हो। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, यो धान रोपाइँ गर्ने कुरासँग, अन्न उत्पादन गर्ने कुरासँग यसको सबैभन्दा पहिला आविष्कार कहाँबाट भयो होला? यो एक मानव एक बिघा खेतमा धान रोप्नको लागि यति किलो बिउ राख्नुपर्छ भनेर सबैभन्दा पहिला कसले भन्यो होला? एउटा 5 लिटरको कुकरमा यति ट्वाक चामल हालेपछि भात पाक्छ भनेर सबभन्दा पहिला आविष्कार कसले गर्यो होला? अथवा भात पकाउँदा चाहिँ चामल र भात हालेर, चामल र पानी हालेर सेलाइदिए हुन्छ, तर तरकारी पकाउनको लागि चाहिँ मसला पहिला मरमसला गर्नुपर्छ भन्ने कुरो सबैभन्दा पहिला कसले इनोभेसन गर्यो होला? यो आफैमा एउटा वैज्ञानिक क्रियाकलाप हो। यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि जब 11औं शताब्दीमा मानिसहरू जङ्गली युगबाट उनीहरू बिस्तारै जब मानिसको युगमा प्रवेश गरे, प्रवेश गरिसकेपछि जब हामी 14औं शताब्दी भनेको आजभन्दा हामी करिब 700 वर्ष 800 वर्ष अगाडि, 800 वर्ष अगाडि विश्वमा जम्मा दुईवटा पाटो मात्रै थियो। एउटा चाहिँ युरोप र अमेरिकाको पाटो थियो, एउटा चाहिँ एसिया र अफ्रिकाको पाटो थियो। युरोप र अमेरिकाका मान्छेहरूले चाहिँ त्यतिखेर के गरे भने व्यापारको लाइनमा अगाडि बढे। एसिया र अफ्रिकाका मानिसहरू चाहिँ उनीहरू कृषि उत्पादनमा अगाडि बढे, जसलाई हामीले यसलाई शाब्दिक भाषामा चाहिँ हामी के भन्ने गर्छौँ भने यो वाणिज्यवाद र प्रकृतिवाद भन्छौँ। उनीहरू चाहिँ व्यापारमा विश्वास गर्न थाले, हामी चाहिँ प्रकृतिसँग विश्वास गर्न थाल्यौँ। त्यसले गर्दा प्रकृतिसँग मिलेर कसरी बस्ने भनेर अफ्रिकाका एसियाका मानिसहरूले प्रयत्न गरे र सँगसँगै आफूलाई खानेकुरो जुटाउने प्रयत्न हुन थाल्यो। सबैभन्दा पहिला उनीहरू बढी मांसाहारी थिए, तर यो मांसाहारीले मात्रै जीवन सञ्चालन हुँदो रहेनछ। त्यसले गर्दा यसमा अरू शाकाहारी भोजन थप्नका निमित्त अन्य वस्तु उत्पादन गर्ने, घरेलु उत्पादनहरू गर्ने कुराको आविष्कार भयो र यसलाई नयाँ ढङ्गबाट प्रारम्भ गरियो। र सबैभन्दा पहिला चाहिँ हामीहरूले पहिलो अन्न उत्पादनको रूपमा चाहिँ धान खेती रोजियो। त्यसले गर्दा आज पनि, आज 800 वर्ष पछाडि पनि यो धान खेती अन्य खेतीहरूभन्दा त्यति नै महत्त्वपूर्ण छ, जसले गर्दा आज हामीले असार 15लाई एउटा धान दिवसको रूपमा हामीले सुरुवात गर्छौँ। र सँगै इन्डियामा जब कृषि क्रान्ति भयो, कृषि क्रान्ति हुँदै गर्दा त्यहाँ चाहिँ 6 महिना खाना पुग्ने, 6 महिना खाना नपुग्ने अवस्था थियो। त्यो बेलामा त्यहाँका कृषि वैज्ञानिकहरूले आविष्कार गरे र उनीहरूले के कुरा अगाडि ल्याए भने हामीले एउटा खेतमा एक बाली लगाउनुको सट्टा हामी खेतमा दुई बाली लगाउने, दुई बाली धान लगाउने। त्यसले गर्दा जसलाई के हुने भयो, 6 महिना खाना पुग्ने परिवारलाई 1 वर्ष पुग्ने भयो। अझ त्यसलाई स्वास्थ्यको दृष्टिकोणले के भनियो भने एक बाली धान लगाउने, अर्को बाली चाहिँ गहुँ लगाउने।
जसले गर्दा अहिले इन्डियामा चाहिँ धानको भन्दा त्यति नै महत्त्वपूर्ण भूमिका गहुँको छ। जसले गर्दाखेरि उनीहरूले के गर्छन् भने एक छाक चाहिँ खाना खाने, एक छाक चाहिँ उनीहरू के गर्ने, रोटी खाने। यसले गर्दा शरीरलाई पनि स्वस्थ राख्न सकिने र खेती उत्पादन गर्ने दृष्टिकोणले पनि बर्खाको समयमा खेतमा धान लगाउन पाइयो, हिउँदको समयमा बारीमा चाहिँ के गर्न पाइयो, हामीले खेतमा गहुँ लगाउन पाइयो, दोहोरो उत्पादन लिन पाइयो। जसले गर्दा 6 महिनामा हुने एक धान खाना मात्रै, धान मात्रै प्रयोग गर्दै गर्दा हामीलाई एक वर्ष चाहिँ लाग्थ्यो भने हामीले आधा खाना खाने आधा गहुँ खाने गर्दै गर्दा रोटी खाने गर्दाखेरि के हुने हो भने 6 महिनाको खाद्यान्नलाई एक वर्ष पुग्ने अवस्था निर्माण भयो। यसरी महात्मा गान्धीले इन्डियामा यसको आर्थिक क्रान्ति सुरुवात गर्दै गर्दा कृषि वैज्ञानिकहरूसँग सल्लाह गरेर यहाँको अनिकाललाई, यहाँको भोकमरीलाई कसरी समाधान गर्ने भन्दा यो मोडलबाट इन्डियाले यसलाई अङ्गीकार गर्यो। र सँगसँगै हामी नेपालमा पनि अहिले पछिल्लो समय तपाईँले धेरै देख्नु भएको छ, डाक्टरहरूसँग कोअर्डिनेसन गर्नुभएको छ। यसलाई खाना सँगसँगै यसमा जोडिएका अन्य वस्तुहरूलाई हामीले कसरी प्रयोगमा ल्याउने, जसले गर्दा तपाईँलाई स्वस्थ शरीर पनि रहने र हामीसँग रहेको अन्नबाट भोकमरीको समस्यालाई पनि समाधान गर्दै जाने एउटा सोचको विकास गरेर लिएर जाने, जसले गर्दा हामी एक छाक खाना एक छाक रोटी, एक छाक खाना एक छाक अन्य वस्तुहरू प्रयोग गरेर हामीले पछिल्लो समय हामीहरूको बिचमा रहेको खाद्यान्नलाई जनताको आवश्यकता अनुसारको व्यवस्थापन मिलाउँदै गइरहेका छौँ। र विशेष गरी हामी जुन मोडलबाट जसरी यो कार्यक्रमलाई आयोजना गरिएको छ, होटल स्टाफ चितवनले यसरी व्यवस्थापन गरेर हामीहरूलाई आमन्त्रण गरेर हामीहरूको बिचमा भेटघाट गराउने र एउटा खालको भावनात्मक सम्बन्ध जोड्ने काम गर्यो। यसमा खाँदै गर्दा पनि के गरे, दही चिउरा खाने, यो एकदम प्रबल गर्मीको समय हुने, गर्मीको समय भएको हुनाले दही चिउराबाट त्यसले शीतलता प्रदान गर्ने, स्वास्थ्यलाई पनि त्यसले सकारात्मक प्रभाव पार्ने एउटा बाटोमा रहेको छ भने अर्को हामीहरू बस्ने, रोपाइँ गर्ने, हामी एकअर्कामा हिलो छाप्ने, अन्य दिन छापिएको हिलोलाई चाहिँ त्यसलाई नकारात्मक रूपमा लिने गरिन्छ, तर 15 असारमा छापिएको हिलोलाई चाहिँ त्यसलाई आत्मीयता र मित्रताको रूपमा रूपान्तरण गरिन्छ। त्यसले गर्दा आजको हिलो चाहिँ यो के हो भने आत्मीयता र मित्रताको हिलो हो। अन्य दिनमा एकअर्कामा हिलो छापाछाप गर्ने भनेको चाहिँ त्यो चाहिँ नकारात्मक सोच हो। त्यसले गर्दा एउटा एकअर्काका बिचमा तपाईँको चाहिँ जमिनसँग माटोसँग हाम्रो भावनात्मक सम्बन्ध गाँस्ने भएको हुनाले प्रत्येक किसानहरूले खेतको माटोमा टेक्ने, यसलाई तपाईँको चाहिँ माटो टिपेर टिका लगाउने, त्यो माटोमा गएर उनीहरू चाहिँ लडीबुडी खेल्ने, जसले गर्दा चाहिँ जमिनसँग हाम्रो भावनात्मक सम्बन्ध छ भन्ने सोचको आधारमा अगाडि बढ्ने र आफ्नो जमिन, आफ्नो धरती र माटोसँग सधैँ हामी जोडिएर जाने। आदरणीय नेता बीपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो कि तपाईँले कुनै पनि अप्ठ्यारो पऱ्यो भने तपाईँ जहाँ उभिनु भएको छ, जुन जमिनमा उभिनु भएको छ, त्यो माटोलाई समाएर मात्रै तपाईँले दुविधामा आफ्नो निर्णय लिनुहोला भनेको हुनाले त्यो माटोसँग हाम्रो भावनात्मक सम्बन्ध जोडिएको छ, तपाईँको घर परिवारसँग भावनात्मक सम्बन्ध जोडिएको छ। एउटा मानिस रत्नगरबाट नारायणघाट गयो भने उसले मेरो घर चाहिँ रत्ननगर हो, टाढी बजार हो भन्छ। त्यही मानिस तपाईँ काठमाडौँ पुग्यो भने मेरो घर चाहिँ चितवन हो भन्छ। त्यही मान्छे त्यहाँबाट अस्ट्रेलिया पुग्यो भने मेरो घर चाहिँ नेपाल हो भन्छ। जब त्यो अस्ट्रेलियाबाट फर्किँदै आउँछ नि, आखिर अस्ट्रेलियामा हिँडे पनि, तपाईँ अमेरिकामा हिँडे पनि, बेलायतमा हिँडे पनि तपाईँको हिँडाइ एउटै हो, जमिनको अवस्था एउटै हो। तर म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, जतिखेर तपाईँ विदेशबाट काठमाडौँ झर्नुहुन्छ तपाईँलाई आफ्नोपनको अनुभूति हुन्छ, तपाईँले शरीरमा छुट्टै संसारको अनुभूति हुन्छ। तपाईँ फेरि काठमाडौँबाट चितवन झर्नुहुन्छ, त्यसले तपाईँलाई छुट्टै किसिमको आफ्नै घर आँगनमा आइपुगेको जस्तो अनुभूति हुन्छ। फेरि तपाईँ बजारबाट नारायणगढबाट तपाईँ रत्ननगर आइपुग्नुहुन्छ, तपाईँलाई आफ्नै घरमा आएको अनुभूति हुनसक्छ। तपाईँ यहाँबाट निस्केर अन्य ठाउँमा जानुहुन्छ, राति 9-10 बजी बाहिर निस्कन सक्नुहुन्न। तर तपाईँ रत्नगरमा घर चाहिँ यहीँ जन्मिनु, यहीँ हुर्किनु हो, तपाईँले रातिको 12-1 बजे 2 बजे हिँडे पनि तपाईँले के गर्नुहुन्छ, तपाईँ ढुक्कले आनन्दसँग कुनै नडराइकन हिँड्नुहुन्छ, किनभने यहाँको हावापानीसँग, यहाँको प्रकृतिसँग, यहाँको माटोसँग तपाईँको भावनात्मक सम्बन्ध जोडिसकेको छ। त्यसले गर्दा यो माटोसँग, यो प्रकृतिसँग भावनात्मक सम्बन्ध जोड्ने, एकअर्कामा भएका खुसीहरूलाई साटासाट गर्ने, कुनै नमिलेका मनहरूलाई छन् भने मिलाएर लिएर जाने र देशको प्रमुख खाद्यान्नमा रहेको धान बालीलाई आजको दिनबाट शुभारम्भ गर्ने, यसलाई धान दिवसको एउटा राष्ट्रिय कार्यक्रम रूपमा मनाउने र सँगसँगै माटोसँग सम्बन्ध भनेको राष्ट्रियतासँग सम्बन्ध हो र सँगसँगै हामीसँगै जोडिएका साथीहरूको, कृषिमा काम गर्ने साथीहरूसँगको पार्टीका साथीहरूको भावनात्मक सम्बन्ध हो र सँगै नेपाली कङ्ग्रेसले तल्लो तहका कार्यकर्ताहरूका बिचमा पार्टीलाई जोड्नको निमित्त यो एउटा अभियान पनि हो। यही सोचको आधारमा नेपाली कङ्ग्रेसले आज विभिन्न कार्यक्रमहरू गरिरहेको छ। आज बिहान मात्रै हामीहरू खैरे नगरपालिका वार्ड नम्बर 10 कठारमा हामीले ठुलो जनमानसका बिचमा, साथीहरूका बिचमा हामीले एउटा लेभलबाट हामीले त्यसमा कार्यक्रममा सहभागी भएर फर्क्यौँ। अन्य ठाउँहरूमा धेरै विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेका छौँ र आज अहिले यो कार्यक्रममा हामी आइपुगेका छौँ र जति साथीहरू उपस्थित हुनुहुन्छ सबैप्रति म असार 15 धान दिवसको शुभकामना र आयोजकप्रति विशेष आभारसहित मेरा मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।